गाइस हैन, हामी चाहिँ धेरै पछि अब भ्लगमा बनाउन लागिरहेको छौँ। हामीलाई चाहिँ अब कस्तो भयो भनेदेखि एकदमै बिरामी भयौँ। बिरामी चाहिँ मलाई चाहिँ के भयो भनेदेखि मेरो चाहिँ ग्यास्ट्रिक पनि थियो, त्यो ग्यास्ट्रिक पनि बिग्रेछ, अनि लेडिज प्रब्लम थियो होइन। अनि त्यहाँमाथि मलाई चिसोहरू लागेर है, अनि मेरो गालाहरू पनि देख्न सक्नुहुन्छ, आँखाहरू सबै सुनिरहेछ चिसोहरूले गर्दा पनि।
एकदम त्यो त तिम्रो अहिले घटेको भयो। आम्मामा, पहिला त
घटेको अहिले चाहिँ। अस्ति नै चाहिँ एकदमै म साह्रो परेँ, अनि त्यति बेला चाहिँ किरणलाई पनि चिसो लागिरहेको थियो। म पहिला बिरामी भएको, त्यो पछाडि किरण बिरामी भयो। अनि
म त खास भने तिमीलाई त्यो स्याहार्दा स्याहार्दै म बिरामी भएको नि।
मलाई स्याहार्दा स्याहार्दा बिरामी भयो।
अनि
म चाहिँ एक हप्ता त्यो कति 4-5 दिन भएको थियो होला,
एक हप्ता तिमी 27 गतेदेखि बिरामी भएको भनेपछि 28, 29, 30, 1, 2, ल म 3 गतेबाट चाहिँ म पनि थला परेको।
निकै दिन नै भनौँ न। ऊ किरण थला परेको कारण चाहिँ के भनेदेखि म बिरामी भएपछि कपडाहरू धुनु पर्यो, अब सबै गर्नु पर्यो नि त। अनि यति धेरै कपडा थियो चिसो बेला, अनि खाना पकाउनु, बच्चा हेर्नु, यताउता गर्नु, अनि कपडाहरू धुनु गर्दाखेरि चाहिँ उसलाई चिसो लागेर पनि ग्रस्त थला पर्यो।
खाना पकाउनु, भाँडा माझ्ने, कपडा धुने,
अनि म पनि थला परेको परेकै परेको परेको भएँ। मेरो बहिनीले मलाई धेरै हेल्प गरेको छ है।
दुईजना नि।
मेरो बहिनीले कान्छीले आएर यहाँनिर खाना पकाइदिने, खुवाउने, लुगा धोइदिने, बच्चाहरू हेर्ने, यताउता सब बहिनीले गर्यो बिचरा। अनि अस्ति नै चाहिँ म एकदम साह्रो भयो कि त्यो चाहिँ राति है, मजाले नै खानासाना खाएर सुतेको, अलिक सन्चो त थिएन, त्यही पनि राम्रोसँग ठिक त भएको थिएन।
राति
अनि राति चाहिँ एकदम त्यति साह्रो चाहिँ भएको थिएन नि त म है, अलिअलि मात्रै मलाई भइरहेको थियो।
भएको थियो। अनि त्यसपछि चाहिँ कति भने तिमी 12-1 बजीबाट चाहिँ तिमीलाई एकदम साह्रो भएको हो क्या।
12 बजीतिरदेखि मलाई साह्रो भयो। तिमी सुतिरहेको थियौ के, तिमी सुतिरहेको थियौ नि त। अनि अब यति बेला साह्रो भयो भने के गर्नु, म कन्ट्रोल गर्छु, खप्छु, बिहान उज्यालो भएपछि चेक गर्नु जानु पर्ला भनेर सोचिराखेँ। कति खपेँ सहनै सकिनँ के। अनि तिमी मस्त निन्द्रामा थियौ, अनि तिमीलाई उठाउनै सकिनँ। अनि भरे लास्टै भएपछि मैले किरण उठ न उठ भनेर उठाएँ होइन। अनि मलाई एकदम गाह्रो भयो, डक्टरलाई बोलाउन, अब कहाँ जाऊँ न चेक गर्नु भने नि होइन, के को डक्टरलाई भन्नु जाम, के गर्नु के गर्नु, मलाई एकदम गाह्रो भयो भने होइन।
म त अनि
भरे त म त चल्नु पनि नसक्ने भएको के, अर परेको होइन।
म त्यति के गरौँ के गरौँ के हो अब राति होइन,
यता पनि फर्किनु नहुने, पेट दुखेर यति धेरै पेट दुखेको, अनि सास फेर्नु गाह्रो भएको के। यो सास फेर्दाखेरि त यो छातीमा अड्के जस्तै हुने के, कस्तो सास त अड्के जस्तै हुने, अनि कति साह्रो भयो नि त। अनि त्यो पछाडि मैले अनि डक्टर ए कस्तो आपत पऱ्यो। अनि त्यो पछाडि हामीसँग यहाँ गेटको चाबी थियो कि, अनि हामीसँग चाबी चाहिँ छ ए थियो होइन, अङ्कल घरबेटी दाइले दिनुभएको थियो।
त्यो गेटको चाबी चाहिँ खास भने दिनुभएको थियो, यो मान्छेले आफै हराएको हो क्या चाबी
गेटको चाबी दिनुभएको थियो कि मलाई, मैले मेरै लापरवाहीले होला सायद होइन, मैले खोलेर बाहिर राखेँ कि के गरेँ, मैले नै खोल्थेँ नि त सुरुमा, म छिटो उठ्थेँ पहिला मर्निङ वाक जाँदा। अनि मैले नि कहाँ राखेँ राखेँ, बच्चाहरूले फालिदिएँ कि के भयो। त्यहाँदेखि त अनि चाबी अब छैन नि त, माथिल्लो फ्लोरमा एउटा छ, अनि माथि दाईहरूसँग हुन्छ के। अनि माथिल्लो फ्लोरमा पनि त्यो दाई हुनुहुन्न रहेछ है, माथिल्लो फ्लोरको दाई पनि थिएन होइन त्यति बेला।
थिएन नि।
अनि माथि बस्नुहुन्छ नि त दाईहरू त, अनि त्यहाँ माथि पनि फेरि चेन गेट छ नि त, अनि माथि डाइरेक्ट गएर ढोका ढकढकाउनु मिल्दैन नि त। अनि डङ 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 यहाँबाट घन्टी बजाएको बजाएको गर्दैछ किरणले, बिचरा दाईहरू मस्त निन्द्रामा हुनुहुन्थ्यो क्या।
त्यस्तो सुन्नु भएको दाइले एकचोटि त सुन्नुभएको अरे होइन। कस्तो भने त्यो पल्लोहरूको हाम्रो दाइहरू चाहिँ बिहानै जानुहुन्छ नि त नि, ए उहाँहरू भन्नुभएछ हल्ला खल्ला गर्ने यताउता भन्नुभएछ।
बिहानै जानुहुन्छ नि त तरकारी लिनु, उहाँहरू भन्नुभएछ अरे होइन, उहाँहरू भन्नुभएछ र वास्तै गर्नु भएन रहेछ।
अनि भरेबाट
कति साह्रो पऱ्यो म त त्यति बेला त, यति साह्रो पऱ्यो कि
अनि त्यसपछि चाहिँ अति नै साह्रो भएपछि अनि मैले कसिएर कराएँ। त्यसपछि चाहिँ
तिमीले कहाँ त्यति सजिलै करायौ, मैले कति भने आमामामा म त सास फेर्नु नसकेर कस्तो मर्नु लागेको थिएँ
फर्काएको नि मलाई फेरि, मलाई मार बरु यहीँ मार्न खोजिसको भन्छ है मलाई त।
होइन।
ल
मान्छेलाई नि परेको बेला यस्तो सहनु गाह्रो हुँदो रहेछ होइन, त्यो मान्छेलाई चाहिँदो भन्दा बेसी नै एकदम गाह्रो भयो भनेदेखि के आफूले सहनु सक्ने क्षमताभन्दा बेसी गाह्रो हुँदै गएपछि चाहिँ के सास पनि नआउने, एकदम आत्तिए कि म त झन् साह्रो।
त्यही भएर अनि त्यसपछि मामालाई फोन गरेर
अनि त्यो पछाडि अनि रातको त्यति बेला अनि सहँदा सहँदै पनि रातको त्यति बेला 3 बजेको थियो होला है, 3 बजिसकेको थियो। यता र उता यता र उता गर्दा गर्दा अनि किरण ढोका खोल न ढोका खोल, छिटो जाऊ न छिटो जाऊ हस्पिटल ए मेडिकलबाट डक्टरहरूलाई बोलाएर ल्याउ न तलतिरबाट भनेर भने। किरण चाहिँ अब यति बेला कहाँ हुन्छ हौ, रातितिर मान्छे कहाँ भन्ने बित्तिकै उठ्छ हौ भन्छ होइन, हुनु पनि हो कहाँ उठ्छ र, तर मलाई चाहिँ त्यस्तो लाग्यो क्या अब।
अब हस्पिटल जाउँ यो अवस्था छ होइन, कोरोना कोभिडको अवस्था छ, अनि त्यहाँनिर चाहिँ अब भनेलाई बेड पनि हुँदैन होइन। अनि त्यसपछि त्यही भएर अनि नझुकै न
तर मान्छेलाई नि आपत परेको बेला यस्तो हुँदो रहेछ होइन, म बाँच्दिनँ नै जस्तो लागेको थियो नि त। त्यति बेला चाहिँ मलाई प्लिज कसैले आएर बचाइदिए पनि हुन्थ्यो, कोही त होस् न मेरो लागि भगवान् भनेर। म त भगवान्को नाम कति कति मैले भगवान्लाई नाम लिएको क्या, भगवान् मलाई बचाउन मलाई बचाऊ, त्यस्तो फिल भएको क्या मलाई भित्रैबाट।
त्यत्तिकै भनेको, त्यस्तै सेम भनेको यो मान्छेले।
मलाई एकदम गाह्रो भयो नि त। अनि भगवान् मलाई बचाउन कोही त आउन मेरो लागि भने माथि किरणले घन्टी लान्छ, दाइहरूले सुन्दै सुन्दैन, ढङढङ गर्छ सुन्दैन। अनि फेरि उसले पनि डराउँदै डराउँदै के सिकुम भाइ गर्छ एकचोटि, अनि फेरि सुत्लुक्कै तल झर्छ।
खाना होइन
म सुन्छु के उसले मलाई एकदम गाह्रो भइरहेको छ नि त, कसो गरेर चाहिँ मलाई बाहिर निकाल्छ जस्तो भइरहेको थियो कि, कसो गरेर चाहिँ मलाई डक्टर ल्याउँछ जस्तो भइरहेको थियो कि।
ल हावा चाहिँ नबोल है, त्यत्रो मैले बोलाएको एकचोटि भने झऱ्यो।
अनि कति अनि भरे चाहिँ
यो कान्छाले नि यत्रो स्वरले यहाँ त कराएको, मैले त्यहाँ माथि त कराएको।
उसले मलाई त्यस्तो गर्यो नि त, अनि वास्तै नगरे, उसले पनि गन्दा गरेको होइन चाहिन्छ जस्तो होइन, तर उसले मलाई त्यति बेला चाहिँ वास्ता गरेन कि उसले के किरणले मलाई जेसुकै होस् भनेर सोच्यो कि जस्तै मेरो पाप मनायो क्या, जाग्यो कि भित्र, मलाई एकदम आपत परिरहेको थियो नि त। अनि उता गर्नु त गर्छ नि, यता उता यता उता त गर्छ होइन।
अनि रिस मलाई त त्यसपछि धन्न रिस उठ्यो कि एकचोटि त।
म त अनि रिस उठेर अनि मैले नबिने भएदेखि, नबिना के मेरो बहिनी, नबिने भएदेखि मलाई यहाँ जसरी पनि बचाइसक्थ्यो यहाँ फोनले भने होइन, सास कस्तो भइरहेको छ क्या, अहिले बोल्नु कति सजिलो छ, त्यति बेला त्यति शब्द बोल्नु मलाई कम्ती गाह्रो परेको थियो।
त्यसपछि नबिना बहिनीलाई फोन गरेको
फोनले भनेर फोन खोसेर फोनमा उसले पनि कल गर्नु नभनेको क्या, मलाई एकदम गाह्रो, म आफै उसको विश्वास नलागेको क्या मलाई, बा यतिकै छोडिदिने हो कि बा मर्छु भन्ने हो कि भनेर मनमा त्यस्तो पाप आएको क्या आपत परेको बेला त मलाई त। अनि आफैले हतार हतार नम्बर दाप्नु खोज्छु सक्दिनँ, थर्र काम्दै नम्बर दापेर अनि यसलाई फोन गरेको त म त साह्रो साह्रो भयो अनि मलाई दुःख पनि लाग्यो, योसँग रुई पनि पठाएको अनि
रुँदै फोन गर्दै
साह्रो भयो, मलाई डक्टर बोलाएर ल्याइदिएँ, म मरेँ म मरेँ भने ल अब के गर्नु त, हाम्रो त गेट खोल्दैन त भन्छ यसले त है।
अनि भयो लास्टमा।
मलाई त कस्तो झन् साह्रो रुनु मन लाग्यो, ल आज चाहिँ मलाई सबै भगवान्ले पनि छोडेको रहेछ, अब आफन्त अब केही न केही चाहिँ नजुरेकै रहेछ मलाई, अब म चाहिँ सकिने नै रहेछु जस्तो टाइपको फिल भयो क्या मलाई चाहिँ।
अनि त्यसपछि मामालाई फेरि फोन गरेर
अनि फेरि मैले मलाई आपत परिरहेको छ, उसले दिमाग लाग्दैन, मैले नै दिमाग लाग्नुपर्छ फेरि दिमाग चाहिँ। अनि सोचेँ पुसैसँग स्कुटी पनि छ, पुसैले पनि भनेको त मानिहाल्नु छ, बडा कुरा कहिले काट्दैन नि त, साह्रो गाह्रो पऱ्यो बेला होइन पुसैले।
यस्तो क्या
अनि अब पुसैले अब किरण गयो भने फेरि मलाई यहाँनिर ऊ हुन्छ होला, झन् गाह्रो हुन्छ होला, बा मरि पो जान्छु, पुसै गयो भनेदेखि त्यति बोलाएर ल्याइदिनु भयो भनेदेखि डक्टरलाई लिएर आउनु भयो भनेदेखि हुन्छ भनेर पुसैलाई फोन लगाऊ भनेर अनि फेरि पुसैलाई फोन लगाएर स्कुटी त्यहाँनिर मेडिकल गएर ऊ नम्बर हुन्छ त्यहाँ बाहिर बोर्डमा, त्यो नम्बरमा फोन गरेर छिटो छिटो गरेर मलाई डक्टर लिएर आऊ भन न भनेर फेरि उसलाई नै सिकाएँ। अनि त्यस्तो भन्नुभयो। अनि बिचरा पुसै पनि रातको 3 बजीतिर उठेर जानुभएछ होइन।
उठेर हिँड्नु भएछ।
अनि कति फोन गर्नुभयो अरे, फोन उठाएन कि, अब म मस्त निद्रा हुन्छ नि त त्यति बेला त को उठ्छ र है।
अनि यहाँबाट पनि फोन गरेर उठाउनु भएन। अनि त्यसपछि
अनि पुसैले त्यहाँबाट नै लो तपाईँहरूले गर्नु त, म त यहीँ मेडिकलको अगाडि छु, फोनै उठेन भन्नुभयो। अनि त्यो पछाडि फेरि मैले सबै सुनिरहेको छु, मलाई त जसरी पनि बाँच्नु छ होइन, यति गाह्रो भइरहेको छ, कुरा के के हुँदैछ भनेर पनि दिमागमा आएको आएको के छ्यास छ्यास मलाई कसले चाहिँ बचाउन सक्छ भन्ने त्यस्तो टाइपको भएको क्या मलाई होइन। अनि त्यो पछाडि फेरि
त्यो भयो, त्यो भएपछि अनि यहाँ फेरि मामा भएन, मामा यहाँ आउनुभयो,
अनि पुसै खोलेन भनेपछि अनि पुसै आउनुभयो, फर्केर आउनुभयो। अनि फेरि मैले किरणलाई पठाएँ, तिमी नै जाऊ त्यहाँनिर डङ डङ गर्दा पनि हुन्छ त्यहाँ सटरमा।
म गएँ फेरि।
मैले एकचोटि के त्यहाँ दाइलाई भनेको थिएँ, मेरो नानी बिरामी भएको बेला
खास चाहिँ म पनि एकदम सिकिस्तकै हुन्छ नि, अब पुरा कमजोरी एउटा एकदम ज्वरो आएको, टिकै आएको, चिसोले पुरा ज्यानहरू दुखिरहेको, अनि म पनि त्यो साधन पनि चलाउन नसक्ने अवस्था के।
उसलाई पनि फेरि एकदम चिसोले भइरहेको थियो नि त, फेरि त्यो बिहान कति जाडो हुन्छ है।
अनि त्यही भएर म यहाँबाट बिहान अनि सिधै बिस्तारै गएँ यहाँबाट, अनि गएर हतार त हतारै थिएन।
अनि मैले चाहिँ के
अनि त्यसपछि बा लडाइ पठाउँछु कि भन्ने डर पनि भयो। अनि पुगेर फाइनल पुग्नु त पुगेँ, त्यहाँनिर चाहिँ बोलाएँ पनि, फोन गरेर उठाएन। त्यहाँपछि मैले सटर हानेँ, सटर हानेपछि त्यही माथिल्लो फ्ल्याटमा बस्नुहुन्छ।
त्यो सटर हान्नु चाहिँ मिल्छ मैले भनेर कसरी थाहा पाएको भनेदेखि नि, अनि तिमीलाई मैले सटर ड्याङ किड्याङ हान भनेको थिएँ नि, त्यो चाहिँ फुचे पावल बिरामी भएको थियो एकचोटि। अनि भोलिपल्ट म गएको थिएँ कि मेडिकलमा, मेरो बच्चा राति कस्तो साह्रो भएको थियो दाइ, तपाईँहरूको बन्द हुन्थ्यो होला त्यही भएर नआएको भने। अनि बहिनी हामी त यहीँ बस्छौँ, डङ डङ हान्दा पनि केही हुँदैन भन्नुभएको थियो कि। अनि त्यही सोच के मैले त अब त्यो जस्तै दिमागमा आइहाल्यो कति छिटो, अनि डङ डङ हान बरु भनेर भने। अनि त्यस पछाडि अनि उसले हानेछ, अनि उठाउनु चाहिँ भएछ, उठ्नु भएछ, बिरामीलाई लिएर आउनु भने होइन तिमीलाई अरे भने,
बिरामी लिएर आउनु, अब यतिखेर कसरी जानु र यतिखेर भन्नुभयो।
बिरामी नै यता लिएर आउनु भन्नुभएछ। म फेरि चल्नु नसक्ने, यता र उता टोइलेट त मलाई कति पिसाब आए पनि टोइलेट त कुरै नगर्नु के, म हिँड्नै नसक्ने अवस्था, सास फेर्नु गाह्रो भएपछि त मान्छे मऱ्यो के सक्यो के, सासै फेर्नु जतिचोटि सास मैले फेरिरहेको छु त्यति मलाई यहाँ मुटुमा ढुक ऊ हान्छ के, झट्का हानेर रोकिनु खोज्ने के।
अनि फेरि यहाँ पनि
अनि पेट पनि तल यति दुख्ने यति दुख्ने, आइया भनौँ नसक्ने, र पनि म बाध्यताले म अब चाहिँ मर्ने नै रहेछु भनेर एक शब्द बोल्न कम्ती गाह्रो भएको होइन उसलाई। ऊ फेरि हतपत बुझ्दैन कि, अब ऊ अर्कै अलिक सोझो टाइपको छ नि त होइन, तिमी बुझ्न बुझ्छौ कि, तर सोझो टाइपको छ नि त, दिमाग त्यति छिटो चलाउँदैनौ कि म जतिको।
बुझ्दैन, मैले बुझ्दैन,
अनि म त कति आपत मलाई परेको थियो नि त, त्यही भएर दिमाग छिटो चल्दो रहेछ क्या आपत परेको बेलामा।
मैले अरे कस्तो
अनि यस्तो गर्दै पनि हुन्थ्यो उस्तो गर्दै पनि हुन्थ्यो भनिराखेको छ दिमागमा चाहिँ, बाहिर बोल्नु नसकेको क्या म चाहिँ छटपटेर आमा म कस्तो साह्रो पऱ्यो भरे त किरण त गएर ढोका खोलेर त रितै पाएछ के।
आधीमा एकछिन
अनि म त किरण कति बेला आउँछ कति बेला आउँछ, मलाई कति गाह्रो भइसक्यो, मलाई कसले बचाउँछ त भगवान् भनेर भगवान्को मात्रै नाम लेखेको लेखेको गरेँ आत्तिएर है।
धेरै लामो भयो
अनि के नि अनि कति साह्रो पऱ्यो त अनि म अनि त्यस पछाडि किरण फर्केर आयो। अनि मैले नै फोन गरेँ फेरि त्यो बहिनीलाई, मलाई चिन्नुहुन्छ नि त त्यो दिदीलाई।
म यस्तो यस्तो भन्यो। अनि म त्यहाँदेखि फेरि लिनु गएर आएर
अनि मैले फोन गरेँ, म हो, मलाई यस्तो यस्तो भइरहेको छ बहिनी, एकदमै गाह्रो भयो, म चल्नु पनि नसक्ने भइरहेको छु, छिटो आइदिनु न प्लिज, म मान्छे लिनु पठाउँछु भने। अनि त्यो पछाडि हुन्छ बहिनी भन्नुभयो। उहाँहरूले पनि कस्तो सजिलो गरेर है, बिचरा उहाँहरूलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु। म न त्यो दिन बाँच्दिनँ थिएँ कि उहाँ नआएको भएदेखि है, म सहनै नसक्ने भएको थिएँ नि त।
आएर
त्यसै दिन आउनुभयो यहाँ?
बेलुका चाहिँ फेरि अनि
अनि त्यति बेला किरण त पहिला गएर बिरामी लिएर आउनु भन्नुभएछ होइन,
इन्जेक्सन
अनि भेना
उता फर्केर आएको। अनि फेरि मैले नै यहाँ कल गरेँ, म सास अहिले बोल्दा कति छिटो मलाई त्यो आउँछ होइन, त्यति बेला त्यति शब्द बोल्न मलाई कति टाइम लागेको थियो कि, आइदिनु न मलाई यस्तो भयो भनेर मैले भनेपछि चाहिँ हुन्छ बहिनी भन्नुभयो कि।
हानेर
अनि आउनुभयो बिचरा, आएर
रिक्वेस्ट गरेको अनुसारले
लिनु जानुभएको क्या क्या
मलाई इन्जेक्सन लिनु गएको नि भेना, फेरि
म
जानुभएछ?
भेना लिनु गएर अनि फेरि अनि लिएर अनि मलाई इन्जेक्सन हालिदिनु भयो।
फेरि पुऱ्याउनु गएको
अनि 10 मिनट पछि त है मलाई कस्तो सन्चो भन्दा पनि एकदम गाह्रो चाहिँ भइरहेको थियो, तर मलाई जे सहनु सक्ने चाहिँ भयो कि, अब सहनु सक्ने भन्दा ओभरै भएको थियो नि त, म सहनै नसक्ने छटपटाएको क्या, अब सास जाने बेला मान्छेहरूलाई त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्यो क्या मलाई, एकदम छटपट भइरहेको थियो, न मरिजानु न गरी खानु टाइपको के, कस्तो गाह्रो भयो।
सन्च बेहोस सहन सक्ने अलिकति के हाल्यो के हालेको यो के हालेको
अनि त्यो पछाडि चाहिँ मलाई एकछिन पछि चाहिँ मलाई सहनु सक्ने भयो, त्यहाँदेखि पेटहरू दुख्ने सबै निको भयो, सास फेर्नु मात्रै गाह्रो भयो कि, सास फेर्दा चाहिँ यहाँ ठोकिने कि मुटुमा ठोकिने मात्रै भयो।
के हालेको यो कसले चलाउँछ?
अनि त्यो पछाडि चाहिँ अनि मैले दिनको दुईवटा दुईवटा सुईहरू इन्जेक्सन लाएर अनि औषधि साथै औषधि पनि खाएर चाहिँ मैले यतिको भएँ होइन, यतिको भएँ।
हामी यहाँ सबैजना नजिक नजिक आफन्त छौँ र मात्रै त्यो दिन बाँचेको हो, धेरै गाह्रो थियो आफन्तहरूलाई।
सबैजनालाई thank you भन्न चाहन्छु। मेरो आफन्तहरूलाई पनि, मलाई कति परेको बेला मेरो फुपाजुले कति मलाई सहयोग गर्नुभएको छ होइन। अनि बिचरा त्यो मेडिकलको बहिनीले त बिचरा जति बेला भने त्यति बेला आइदिनु भयो। अनि फेरिचोटि पनि अब म मेरो हालत देखेर जानुभयो नि त, अनि भराइ पनि केही परिहाल्यो भने भन्नु म आउँछु भन्नुभयो। अनि त्यो पछाडि
फेरि बिहानै पनि आउनुभएको थियो।
त्यो अस्तिको दिन आउने हुनुहुन्थ्यो नि, आउनु भएको थियो नि, उहाँ नै हो।
उहाँ नै हो, उहाँले अनि फेरि सुई लगाइदिनु भयो, अनि इन्जेक्सन दिँदै आउँदै अनि इन्जेक्सन दिँदै औषधिहरू दिँदै गरेर मलाई एकदमै राम्रो सर्भिस दिनुभयो। यस्तो कोरोनाको टाइममा है हस्पिटल जाम गएको भए पनि त्यस्तो मैले पाउँदैन थिएँ होला। एकदम मलाई चाहिँ अनि मैले चाहिँ भगवान्लाई यस्तो भन्थेँ कि मेरो भगवान् पनि रहेन रहेछ, आजबाट भगवान् पनि मरिसक्यो भनेर मनमा चाहिँ लागेर म भगवान्लाई सरापेको सरापेको थिएँ कि कसैले बचाउन आएन भनेर, तर भराइ चाहिँ रहेछ भगवान्, मलाई अनि सबैले बचायो कि। अनि कस्तो
तर मान्छे स्वार्थी हुन्छ, भगवान्लाई पनि ऊ हुन्छ थाहा छ,
म भगवान् मान्छे एकदमै स्वार्थी हुन्छ, म त भए चाहेको कुरा भएन भने त भगवान्लाई पनि सराप्न थालिहाल्छु कि, छ्या त्यो बानी साह्रै नराम्रो छ मेरो।
त्यो नराम्रो एकदम।
अनि गाइसहरूलाई पनि होइन, मैले यत्रो दिन भयो भ्लग नबनाएको कारणले काकी कता हरायो भन्नुहुन्छ होला होइन, प्रमिसा कता हरायो भन्नुहुन्छ होला।
भगवान्को एउटा भक्ति भइसकेपछि
अब प्रमिसा काकी त उल्टै अब सिल्टीमा झन्डै खाइसकेको थियो, अहिले चाहिँ ठिक हुँदैछु बल्ल बल्ल। अब चाहिँ म
अब तपाईँहरूको सपोर्ट मायाहरूले गर्दा नि फाइनली हामी सन्चो भयौँ।
हजुरहरूको माया चाहिँ मलाई कमी छैन।
अब सन्चो त होइन, अलिकति केही न केही चाहिँ अब बोल्नु सक्ने, हिँड्नु सक्ने,
बेबी नगरिस न, ममलाई आछु भएको छ के। अहिले त अब म धेरै ठिक भएँ होइन। अब मलाई दुखाइ केही पनि छैन, अहिले चाहिँ मलाई अलिकति कमजोरी फिल मात्रै भइरहेको छ। अनि अलिकति झट्टै फटाइ चाहिँ नगर्ने, अहिले म अलिकति फेरि चञ्चली टाइपको छु कि यतिकै बस्नु सक्दिनँ, अलिकति सन्चो भयो भन्दैमा यता र उता गरेको छु नि त लापरवाही। त्यही कारणले आज चाहिँ मैले जिन्दगी कस्तो रहेछ भनेर थाहा पाएँ कि जिन्दगीको महत्त्व चाहिँ यत्रो दिन मैले सुतेर बस्दाखेरि मलाई ऐठान परे जस्तै भएको के यत्रो दिनमा चाहिँ। अनि त्यही भएर अब चाहिँ म आफ्नो केयर गरेर छिटो निको भएर राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्नेछु। तपाईँहरू सबैजनाले माया गरिराख्नु भएको छ, सधैँभरि यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
माया गरिदिनु, सपोर्ट गरिदिनु होला।
अनि आज चाहिँ हामी भाले काटेर खानुपर्ने छ। म चाहिँ बिरामी हुँदाखेरि जहिले भालेको मासु खाएर मात्रै उठ्ने गरेको छु अरे कि। औषधि खाँदैछु म चाहिँ, अब औषधि नखाइ भएन। छिट्टो निको हुनुको लागि म यति धेरै केयर गरिरहेको छु आफ्नो लागि होइन। मलाई एकदमै ऐठान परे जस्तो भइरहेको छ क्या बिरामी भएपछि होइन।
तर तपाईँ आज त धेरै चलाउनु भएको हुन्छ।
हुनु परेन त, कस्तो ऐठान परे जस्तो भइसक्यो मलाई, ऐठान परे जस्तो भइसक्यो क्या। मेरो टोपी कहाँ गयो? के भयो क्या टाउको त?
टोपी लिएर न।
छिटै निको भएर मेरो यहाँ
लिनु त टोपी।
त्यो मेरो होइन हौ,
कसको हो यो?
म फेरि अर्को टोपी लाउनु मन लाग्दैन के।
छिटो निको हुनु पर्यो नि होइन नाना? छिटो निको हुनु पर्यो नि त होइन?
छिटो निको हुनुपर्ने। पर के गर्दैछ? हाम्रोमा चाहिँ आज लोकल भाले पाक्दैछ है। सबलाई चिसो लाग्यो भनेर यो कन्ती कति नराम्रो भन्दै हुन्थ्यो अस्ति नै साँच्ची है।
गाउँको
हेत्तेरिका के गर्नु, कालो छ क्या यो रोटी पोलेर यस्तो कालो भएको। त्यो अर्को उमा चाहिँ पकाउनु नि, त्यसमा डढ्दैन नि नन स्टिकीमा के। हाम्रो चाहिँ लोकल भाले लिएर आइसक्यो किरणले बाहिरबाट। भाले लोकल होइन त यो, काटकुट पारेर डढाएर काटकुट पारेर रेडी बनाएर लिएर आएछ।
लोकल हो नि।
अनि खै हाम्रो एन्टन भाइ मसला पिस्ने हिरो, मिठो बनाऊ है। नाना
यो यस्तो हुन्छ बुढी,
एकदम कमजोरी भइरहेछ अरे कि।
के हुन्छ?
आमो यत्रो घिउ हालेको धेरै हुँदैन यो घिउ, होस् झ्याम्मै हाल। यहाँ लोकल घिउ पनि आएर आएछ।
लपक्क।
बच्चा बोकेर आज पकाउँदैछ बिचरा किरण।
म चाहिँ दुखी आत्मा है, बिरामी भयो भने दुःख सुख नपाउने। मेरो बहिनीहरू
नबिना बिचरा लुगा धोएको दिनभरि साह्रो परिरहेको छ। आज त कोही पनि छैन घरमा, कोही छैन त आज घरमा। को कता गयो सबैजना मान्छेहरू? कहाँ गएछ भन्छ त? ए डल्लीहरू त यहाँ हिटर ताप्दै बसिरहेको रहेछ। ल ल तापेर मोज गर। मेरो सानोले आज लुगा धोएको बिचरा साह्रो परिरहेको छ। उसलाई पनि हन हन हुन थाल्यो अरे, चिसो लागेर ज्वरोहरू आउनु थाल्यो भन्छन्। त्यो अनुहार लुकाउनु पर्ने चाहिँ किन हौ?
आफ्नो भाइहरूले गर्नु मागेर भोकमारी हिँड्यो भने गरेर।
आमा आमा घिउ पनि सानो हालेन छ। गाई चाहिँ हाम्रो कराहीसँग नघिनाउनु होला, यो रोटी पोल्दा कालो भएको कि जति घोटे पनि जाँदैन कि।
यो लोकल यो चाहिँ बुढी यस्तो हो के, कस्तो भनेदेखि घिउ लोकल कुखुरा खाने भनेको घिउ लपक्क पारेर सुप खाने हो के, यसको मासु चोक्टा खाने होइन नि त डार्लिङ।
अब आमा भाले खानु लोकल भाले खानु पायो भनेर हो के हो? तन्की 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 साला भेना त के हो गीत गाएको गीत छ त।
अनि लोकल भाले पाक्दा सबैको मन खुसी हुन्छ।
भालेको मासु कस्तो हुँदैछ? आमा खानु पाउँछौ क्या, खानु पाउँछौ, नतन्किराख। कस्तो हुँदैछ हाम्रो लोकल भाले?
यो चाहिँ अब टक्क ग्रेभी भयो, अब यसलाई रस हाल्ने।
अरे वाह, बास्ना त बहुत अच्छा आ रहा है। खुसबु खुसबु अलिक हाल, अलिक
लोकल कुखुराको ग्रेभी खाने
वान वान चोक त तुरुक तुरुक झोल होला जस्तो छ त आज त।
होइन नि, यो त एकदम लोकल कुखुराको त सुपै खाने हो नि त पनि।
सुपै खाने हो टन्न, मसला झ्याम्मै हाल्यौ नि होइन।
अलिक दामी। ओइ छुयो छुयो, एउटा छुयो, छोरा छुयो, छोरा छुयो।
यो स्पाइडर हो नि त, टाल्ल टाल्ल टाल्ल।
माथि माथि गरम आइरहेछ, छोरालाई यसरी बोकेर पकाउँदैछु।
अब मजाले उम्लिदिनु पर्छ, भक बक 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 होइन। अब यो भालेको सिरै त यत्रो छ त,
अनि त्यो त शिर त अनि हाम्रो राईहरूको त अनि एकदमै यो शिर त पुरै उभाइदिँदो रहेछ नि त डल्लै
कहिले हौ।
न्ौरानमा। अनि न्ौरानमा भालेको शिर टाउको खानु पऱ्यो नि त।
हाम्रो भाले रेडी भएको हो। लोकल चाहिँ अब बिरामी मान्छे पर्यो, बिरामी भए पनि भात चाहिँ फेरि दह्रो खाइन्छ। जति साह्रो बिरामी भए पनि खानु चाहिँ छोड्नु हुँदैन है। खानु छोड्यो भनेदेखि कमजोरी भइन्छ, कमजोरी भएर सबैको हेला भइन्छ होइन। अनि टन्न खाएर आफू दह्रो भयो भने सबैले माया गर्छ नि त। त्यही भएर म चाहिँ आज मस्त लोकल भाले र भात खाँदैछु। मैले खोर्सानीहरू खानु पाउँदिनँ होइन, अरू केही पनि खानु पाउँदिनँ, यस्तो मासुहरू चाहिँ खानु पाउँछु है। अरे के क्या दामी भएछ, तातो सुप है। ज्यान हेर्दै खाएको जस्तो छ नि त होइन, लासो लाग्यो।
हाले गम गम खाउन भनेको
कस्तो गाला सुनिरहेको छ क्या, टोपी चाहिँ लाउनुपर्छ, अनुहारै फेसै सुनिरहेछ। मेरो मान्छे कस्तो छ भने फेरि है, जति साह्रो परे पनि है किन खानु चाहिँ छोड्दिनँ है म।
खान्छौ खान त।
त्यो भएर ज्यान पनि दामी छ क्या।
सुप कस्तो छ?
कस्तो मिठो छ सुप त, तातो तातो है। अनि पुरै घिउको बास्ना मकमक आइरहेछ।
भात खानु सन्चु त यहीँ आएर खान।
त्यो खान्न भात।
दामी भएछ।
हो।
कति खाएको मात्र भिडियो हाल्छ भन्नुहुन्छ होला, के गर्नु। उयो त गाउँकै जस्तो छ है कुखुरा त है, दामी।
ऊ के दोलखाबाट ल्याएको के कुखुरा हो कि त्यो।